कुनै पनि होइन, 100मा 200% रबि लामिछानेलाई फसाइएको खेल हो यो सब। रबि दाई तपाईँ कहिल्यै पनि नडराउनुहोस्, कहिल्यै पनि नझुक्नुहोस्। तपाईँ सूर्य भई बिहान जसरी झुल्किन्छ, साँझ जसरी अस्ताउँछ त्यस्तै गरेर तपाईँले आफ्नो काम अगाडि सार्दै जानुहोस्। मैले मात्रै आत्महत्या गर्ने होइन, यहाँ लाखौँ मान्छेहरू आत्महत्या गर्न तयार छन्। रबि लामिछाने दाईलाई कोहीले नराम्रो भन्ने एउटा मात्रै मान्छे देखाइदिनुहोस्, त्यसपछि म यो ट्याटु जुन हानेछु नि त्यो ट्याटी नै म ब्लेडले काटेर फालिदिन्छु। हावादारी गफहरू हानेर पानी जहाज यो रेल सेल यो स्यो भन्न छोडिदिनुहोस्। सबैभन्दा ठुलो त अब एमालेलाई नै दोष जान्छ। नपढेका अनपढ गवारहरूले गर्ने देश परिवर्तन। रबि दाईलाई कुनै पनि चालखेल नगरियोस्, कुनै पनि एउटा मात्रै होइन। अब यसमा फसाउन सकेन अर्को द्वन्द्व अपनाउँछु, अर्कोबाट अर्कोबाट फसाउँछु भन्नुहुन्छ भने खबरदार, यहीँबाट खबरदार दिन्छु म तपाईँहरूलाई। उहाँहरूले गर्न नसकेको काम एउटा रबि लामिछाने दाईले गर्नुभएको छ। तपाईँले हारेस खानु भनेको जनताहरूले हारेस खानु हो, जनताहरूले हारेस खानु भनेको देशले हारेस खानु हो। मदन भण्डारीदेखि लिएर सबै हत्या प्रकरणहरू तपाईँको चितवन नारायणघाटमा किन हुन्छ? उहाँले चाहनुभयो भने एक वर्ष बढीमा एक वर्ष बढीमा 2 वर्षभित्रमा उहाँले देश परिवर्तन गरेर देखाउन सक्नुहुन्छ। आफैले म मर्छु, मलाई डिप्रेसन भएर यो गरेर यो गरेर भनेर दुनियाँ दिवाना भनिरहेको छु, यो हुँदै होइन।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
दीपकजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार सबै हाम्रो मिडियाकर्मीहरूलाई। मेरो नाम दीपक खनाल हो। म बर्दियाबाट, मेरो पहिला पहाड घर चाहिँ पाल्पा हो। पाल्पाबाट म पाल्पा त गएको छैन, पाल्पाबाट हामी पछि बर्दिया गइयो।
हजुर
बर्दियामै जन्मेँ म, बर्दियाको केटो हो म। अहिले काठमाडौँमा व्यापार व्यवसाय गर्दैछु। अहिले म विगत 15-16 वर्षबाट काठमाडौँमै छु, तर अहिले चाहिँ थायी रूपले बस्न लागेको चाहिँ 3 वर्ष जति भयो।
हजुर।
म यहाँ सानोतिनो एउटा प्लाईको पसल, एउटा तपाईँको सानोतिनो हार्डवेयरको पसल गरेर आफ्नो जे होस् फ्यामिलीहरूलाई मैले आफूलाई आफ्नो तरिकाले जुन गर्नुपर्ने हो त्यो कर्तव्य आफ्नो उसले निर्वाह गरिरहेको छु।
पक्कै पनि तपाईँले चाहिँ नि पछिल्लो समय जो शालिग्राम प्रकरणमा रबि लामिछाने समातिसकेपछि तपाईँ चितवन जानुभयो। चितवनमा गएर विभिन्न खालका त्यहाँनिर चाहिँ आफ्नो बुलन्द आवाजहरू होइन पर्दाफास गर्नुभयो, त्यहाँनिर पस्किनुभयो, आन्दोलनमा होमिनुभयो। तपाईँ भएर तपाईँले आफ्नो छातीमा समेत रबि लामिछानेको ट्याटुसम्म खोप्नु भएको छ। के का लागि, सब के का लागि गर्दै हुनुहुन्छ तपाईँ आज कसलाई?
मैले एउटा रबि लामिछाने भन्दा पनि मैले एउटा जुन व्यक्तिले राम्रो काम गरेको कारणले गर्दा रबि लामिछाने भन्दा नि उसको एउटा राम्रो काम गरेको, देशलाई राम्रो काम गरेको देखेर मैले ऊप्रति मैले आज होइन आजभन्दा 2.5-3 वर्ष अगाडिदेखि नै उहाँको मैले हरेक च्यानल हरेक कार्यक्रम हेर्दै आएको मान्छे व्यक्ति हो म एउटा होइन। म एउटा युवा जागरण भएको मान्छे हो म एउटा। र उहाँको कुनै पनि चिज मैले अहिलेसम्म नछुटाइकन मैले हरेक तपाईँको उहाँले प्रत्यक्ष प्रसारण गरेको जनतासँग सिधा कुराकानी मैले हरेक हेरेको हुन्छु। र आज त्यस्ता व्यक्तिलाई तपाईँले हाम्रो भनौँ न सरकारले यस्तो नराम्रोसँग उहाँलाई चाहिँ दोषी गराएर उहाँलाई जुन उहाँलाई जे होस् एउटा जेलमै राख्ने एउटा चाहिँ तपाईँको खोज उहाँले सरकारले गर्यो, त्योप्रति म धेरै घोर विरोध गर्न चाहन्छु। म त्यति बेला पनि चितवनमा गएँ रबि दाईको लागि, उहाँ एउटा राम्रो मान्छेलाई भोलि केही गरिहाल्लान् कि केही भइहाल्ला कि भनेर हिजोको दिनमा निर्मला बलात्कारपछि हत्या पनि भयो होइन, उसको प्रकरण पनि खोज तलास गर्दा गर्दै गर्दा गर्दै त्यसै बित्यो। भोलि यस्तै कारणले रबि दाईलाई भोलि समस्याहरू विभिन्न किसिमका आरोपहरू नआओस् भनेर म पनि चितवन गएँ। त्यति बेला म बिरामी पनि थिएँ, हल्का मलाई मुखबाट हल्का ब्लड पनि आइरहेको थियो र म ज्वरो पनि भइरहेको थियो। त्यही पनि म त्यहाँ गएर सङ्कलित भएँ, दुई चार शब्द बोलेँ होइन। म उहाँको लागि
तर तपाईँलाई बोल्दा बोल्दा त्यति बेला मुखबाट ब्लडसम्म जाने स्थिति भएको थियो नि होइन?
मलाई हल्का मलाई डकार पनि आइरहेको थियो। मलाई डकार आउँदा आउँदा मलाई ब्लड आयो। म जसरी म जोसिलो एउटा मसँग धेरै जोस छ, जाँगर छ, म एउटा सत्य बाटोमा हिँडेको मान्छे, म बोल्न सकेन। म उहाँलाई भेट्ने भनेर तपाईँको प्रशासन अगाडि पनि गएँ, उहाँको मान्छेले भेट्न पाइँदैन को हो भनेर सोद्धाखेरि मैले उहाँको म समर्थन हो भनेर भन्दाखेरि हामी पनि उहाँको समर्थन हो भनेर मलाई प्रहरी प्रशासनले मलाई।
चितवनको उहाँले त्यस्तो ऊ गर्नुभयो होइन, ठिकै दुर्व्यवहार गर्नुभयो।
दुर्व्यवहार गर्नुभयो,
मैले ठिकै छ, अब यहाँको कानुन हाम्रो नेपालको कानुन यस्तै हो भनेर म उहाँबाट फर्केर आएँ। फेरि फर्केर आइसकेपछि पनि म फेरि यति टाढाबाट आएको दाइको लागि एकचोटि उहाँलाई हौसला दिन्छु, हौसला व्यक्त गर्छु भनेर म उहाँ जान खोजिरहेको थिएँ। तर मलाई बाई the way उहाँबाट मलाई जानै निष्कर्ष गर्नुभयो। त्यसपछि म
निषेध गर्नुभयो जानु।
निषेध गर्नुभयो उहाँले मलाई। त्यसपछि म चाहिँ उहाँबाट फर्केर आएँ। अब मैले के भन्न खोजिरहेको छु भने रबि लामिछाने दाई भनेको एकदम म मेरो मात्रै होइन, मेरो मात्रै उहाँ राम्रो, मेरो लागि म व्यक्तिको लागि मलाई भोलि केही गर्नु होला, मलाई दिनु होला, मलाई केही गर्नु होला, मेरो लागि मेरो लाइफ बनाइदिनु, मलाई लाइफ साइफ बनाउनु केही पनि छैन। म उहाँको लागि उहाँको एउटा राम्रो काम गरेको देखेको कारणले गर्दाखेरि मात्रै म उहाँको लागि दुई चार शब्द बोल्छु भनेर नै आएको हो। मलाई खाना लाउन, मलाई आफ्नो मैले आफ्नो गरेको छु, मेरो जीवन चलिरहेछ, म व्यापार गरिरहेको छु, मलाई केही पर्दैन। उहाँले मलाई
भनेपछि तपाईँको नजरमा रबि लामिछाने कस्तो मान्छे त अब?
मेरो नजरमा उहाँ भगवान् मेरो आमा बुवा भन्दा पनि धेरै राम्रो मान्छे हो। म मेरो जन्म दिने आमा त बितिसक्नुभयो होइन, मेरो बुवा पनि सानैमा बित्नुभयो, मैले देखेन। मेरो मम्मीलाई एक महिना न्युरो राखेर बित्नुभयो। मेरो कर्म दिने आमा चाहिँ युएसमा हुनुहुन्छ, क्यालिफोर्नियामा। क्यालिफोर्नियामादेखि लिएर भर्जिनिया, न्युयोर्कमा सबैतिर मेरो आफ्नो मान्छेहरू हुनुहुन्छ होइन। म मात्रै यहीँ बसिरहेको छु। मैले अमेरिकादेखि लिएर सबैसँग कुरा गर्दा यताउता आफ्ना मान्छेहरूदेखि भन्दा पनि बाहिरका मान्छेसँग बुझ्दाखेरि हजुरहरू पनि बुझ्न सक्नुहुन्छ। अमेरिकामा बस्ने हाम्रा जुन जति पनि नेपालका नागरिकहरू हुनुहुन्छ, उहाँले कोही मान्छे एउटा देखाइदिनुहोस् रबि लामिछानेलाई, रबि लामिछाने दाईलाई कोहीले नराम्रो भन्ने एउटा मात्रै मान्छे देखाइदिनुहोस्, त्यसपछि म यो ट्याटु जुन हानेछु नि त्यो ट्याटु नै म ब्लेडले काटेर फालिदिन्छु। मैले यो हाँसो मजाक गरेर भनेको होइन। मैले फेसबुकमा हाल्दाखेरि पनि दुई चारवटा कमेन्टहरू आएको थियो। प्लिज म बिन्ती गर्छु हाम्रो देशको देशवासीहरू, हाम्रो दिदीबहिनी, दाई दाजुभाइहरू, अङ्कल आन्टी जो पनि हुनुहुन्छ, अनर्थ नसोधिदिनु होला। म हाइलाइट हुन पनि आएको होइन। म एउटा देशमा प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र तपाईँको गृहमन्त्रीज्यूदेखि लिएर देशमा तपाईँ जति पनि सांसदहरू छन् होइन, उहाँहरूले गर्न नसकेको काम एउटा रबि लामिछाने दाइले गर्नुभएको छ। मलाई अझै पनि यही ट्याटुमा हानेर म भन्छु, मेरो छातीमा गर्व लागिरहेछ। मलाई यतिसम्म गर्व लागिरहेछ कि मैले भन्ने ठामै छैन के। त्यो एउटा जुन राम र सीताको लागि जुन हनुमानले गरिरहेको थिए नि, छाती चिरेर देखाएर देखाउन म सक्दिनँ त्यसरी, तर मैले उहाँको लागि चाहिँ ट्याटु यो मजाकको कुरा पनि होइन होइन।
हुन्छ, हामी यो आज ट्याटु पनि देखाउनेछौँ दर्शक श्रोतालाई, कति पीडा भयो होला, कति चाहिँ दुखी होला।
मलाई धेरै पीडा भएको थियो, तर मैले उहाँलाई सम्झी सम्झी हानेको।
हजुर,
मलाई भगवान्लाई थाहा छ कि मलाई थाहा छ होइन। मैले यो ट्याटु उहाँको लागि मैले हेर्नु, उहाँको लागि चाहिँ मैले यो ट्याटु हान्नुको कारण हेर्नु, मलाई उहाँले, मैले भनिरहेको छु अझै पनि, रबि दाई तपाईँ कहिल्यै पनि नडराउनुहोस्, कहिल्यै पनि नझुक्नुहोस्। तपाईँ सूर्य भई बिहान जसरी झुल्किन्छ, साँझ जसरी अस्ताउँछ, त्यस्तै गरेर तपाईँले आफ्नो काम अगाडि सार्दै जानुहोस्। तपाईँले यदि पछि हटिदिनु भयो, तपाईँ पछि जानुभयो भने मैले आफैले आफैलाई आत्महत्या गर्नुपर्ने सम्म विडम्बना आउन सक्छ। तपाईँ हुनु भएन भने तपाईँले यो प्रसारण तपाईँले छोडिदिनु भयो, मैले सुनिरहेको छु तपाईँको ठाम ठाममा मैले सुनिरहेको छु, अब चलाउन दिँदैन गरे, यो गर्दैन अरे। तपाईँ प्लिज त्यसको लागि चाहिँ तपाईँ केही नगर्नु। म तपाईँको एउटा समर्थन हो। म तपाईँको लागि, म हिजोका दिनमा हो तपाईँसँग मैले भेट्न पाएन, भेट्न चाहँदा चाहँदै म पाएन होइन। म तपाईँप्रति धेरै एकदम, म तपाईँको म के भनौँ, मैले अब भन्ने शब्दै छैन होइन। तपाईँले कहिल्यै पनि देशलाई छोडेर कहीँ जानुभयो, तपाईँले देशलाई यो प्रसारण गरेको, तपाईँले यो जुन सिधा कुरा जनतासँग छोड्नुभयो भने तपाईँ मात्रै होइन, म मात्रै होइन, अर्को दुईजना होइन, यहाँ करोडौँ जनताहरू रोडमा आएर भिखारी जुन जस्तो अहिले अवस्था जुन यो सरकारले गराएको छ त्योभन्दा पनि 10 गुणा बढी आउँछ। रबि दाजु, म तपाईँलाई हात जोडेर होइन, तपाईँको खुट्टामा पाउ परेर भन्छु, तपाईँले हारेस नखानुहोस्, हारेस बिल्कुलै नखानुहोस्। तपाईँले हारेस खानु भनेको जनताहरूले हारेस खानु हो, जनताहरूले हारेस खानु भनेको देशले हारेस खानु हो। आज तपाईँलाई जुन ठाउँमा लगेर तपाईँप्रति नराम्रो आरोप लगाउन लाग्थे, तपाईँ आज विजय हुनुभएको छ। तपाईँले हामीले जनताहरूले तपाईँलाई जनताहरूले बुझेर तपाईँहरूले आज तपाईँले जित्नु भएको छ। त्यसको लागि चाहिँ म यहीँ थिएँ त्यति बेला, म काठमाडौँमा विजय र्याली गर्दै थिएँ। म विजय र्याली गर्दा गर्दा म आउने टाइममा म पुरै निथ्रुक्कै भिजेर म ऊ भएको थिएँ, तर पनि मलाई त्यो भिजेको यो मलाई केही बिल्कुलै केही पीडा नै छैन। सिर्फ तपाईँ आइदिनु भयो, तपाईँ निस्किदिनु भयो, मलाई त्यसैमा बहुत ठुलो मेरो छाती हेर्नु, मलाई यहाँ यो दुखे छैन, मलाई यो तपाईँलाई सम्झिँदाखेरि यति दुखे, तपाईँ यति दुख्या थियो, तर मैले तपाईँलाई सम्झिसकेपछि मलाई बिल्कुलै दुखेको पनि छैन, दुख्दा पनि दुख्दैन। यो मात्रै ट्याटु होइन, तपाईँले राम्रो काम गर्दै जानुभयो भने मैले यो ट्याटु भन्दा पनि अझै चिरेर पनि भित्र पनि हान्न सक्छु, तर मैले देखाउन सक्दिनँ, माया गरेको नाटक जस्तो देखिन्छ। तर म स्वतन्त्र मेरो दिदीबहिनीहरू देशका नागरिकहरूलाई के भन्छु भने अनर्थ नसोचिदिनु होला। उहाँ भनेको एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँले चाहिँ देशको लागि गर्नुभएको छ। उहाँ के देशमा किन आउनुभएको? खान नपाएर आउनुभयो उहाँ, खान नपाएर आउनुभएको उहाँ तपाईँको अमेरिका जस्तो देशमा उहाँले एउटा व्यवसाय चलाएर बसेको मान्छे हुनुहुन्छ उहाँ। तपाईँहरूलाई म त गएको पनि छैन होइन, मैले सुनेको मेरो आफन्तहरूदेखि लिएर सबै मेरो मान्छेहरू उहीँ छन्। उहाँप्रति मैले उहाँबाट सुनेको कुराहरू हो। उहाँलाई कसैले प्लिज
यदि यसो भएपछि चाहिँ रबि लामिछानेले भोलि चाहिँ सिधा कुरा बन्द गरेर उनले चाहिँ पत्रकारिता छोड्यो भने तपाईँले आत्महत्या गर्न तयार छु भनेर भन्नुभयो तपाईँले।
मैले हो गर्न तयार छु। हेर्नु, मैले उहाँले यदि छोड्नु भयो भने म यति बेहोस तालले भनिरहेको छु, हेर्नु मैले अहिले मलाई यतिसम्म ऊ भइरहेछ, उहाँले छोड्नु भनेको मैले मात्रै आत्महत्या गर्ने होइन, यहाँ लाखौँ मान्छेहरू आत्महत्या गर्न तयार छन्। मैले बुझेको छु, म राजनीतिकमा लागेको मान्छे होइन, म राजनीतिक पनि होइन। एउटा भोलि कोही व्यक्तिले राम्रो काम गर्छ भने त्यसको लागि म रबि लामिछाने दाई मात्रै होइन, रबि लामिछाने दाई जस्तै अरू 100जना आउन्न, अरू 100जनाको लागि पनि म बोल्न तयार हुन्छु, तर राम्रो काम गर्नु पर्यो देशको लागि।
यदि फेरि यस्तै यस्तै कुनै चाहिँ घटना ल्याएर फेरि रबि लामिछानेलाई फसाइयो, अझै पनि यो घटना सकिएको छैन भने
त्यो हुँदै हुँदैन। सरकारले हिजोका दिनमा जे गर्न खोजेको थियो त्यसमा असफल भएको छ।
भनेपछि सरासर शालिग्राम प्रकरणमा रबि लामिछानेलाई फसाइएको हो।
कुनै पनि होइन, 100मा 200% रबि लामिछानेलाई फसाइएको खेल हो यो सब। यो सब मैले यो कसरी खेल्दा फसाइयो भन्नुहुन्छ भने मैले आफ्नो मनन गरन गरेर भन्छु।
कसरी फसाइयो त्यो पनि बताइदिनु न तपाईँले।
हिजोका दिनमा इन्टरभ्यूमा मैले हेरेको थिएँ रबि दाईको होइन, उहाँले चाहिँ जुन हाम्रो यो तपाईँको के अरे यो विप्लव सङ्गठन र हाम्रो प्रचण्डज्यूमा दुई चार शब्द बोलाबोल के भनिरहेको थियो, उहाँले प्रचण्डज्यूले चाहिँ के भन्नुभयो, प्रतिबन्ध लगाउनुपर्छ भन्ने क्रममा चाहिँ अब हामीलाई त्यसको 4 महिनापछि भइसकेपछि हामीले के सोच्ने त, जनताहरूले के सोच्ने? हामीले त देखेको छैन नि त, प्रत्यक्ष केही पनि देखाएको छैन नि त होइन। हामीलाई एउटा राम्रो व्यक्तिले राम्रो काम गर्ने मान्छेले त्यस्तो गर्ला भनेर it's not true, it is totally it is wrong. यो एकदम गलत सेन्स गएको हो। यो गलत उसले गरेर उहाँलाई घुमाई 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 उहाँलाई फसाउने खेल हो। म अरू केही पनि जान्दिनँ, मलाई धेरै बोल्न पनि आउँदैन, म राजनीतिको मान्छे पनि होइन। राजनीतिकमा लागेको भए बोल्न आउँथ्यो होला सायद, दुई चारवटा शब्द टुक्खान सुक्खान हान्न आउँथ्यो भने औ ताली हुन्थ्यो होला। म त्यस्तो मान्छे होइन, म एउटा व्यापारी मान्छे हो, व्यवसाय गर्ने मान्छे हो होइन। म अहिले पसल छोडेर आएको छु। म पसल छोडेर मैले दाइको लागि, पसल मात्रै होइन, म जे पनि गर्न तयार छु दाइको लागि होइन। मलाई फेरि यस्तो नसोचिदिनुहोस् कि दाइको लागि मैले बारम्बार भनिरहेको छु, दाइको लागि हिजोको दिनमा आज देशप्रति मलाई पनि एकदम मलाई हिजोको दिनसम्म केपी ओली शर्माज्यूप्रति पनि प्रधानमन्त्रीज्यूप्रति पनि मलाई धेरै इच्छा आकाङ्क्षाहरू थियो कि उहाँले अब नपाएर होला, देश चलाउन नपाएर एउटा गर्न तपाईँको एउटा प्रधानमन्त्रीको अस्तित्व एउटा सिटमा बस्न नपाएर होला उहाँले चाहिँ गर्न नपाएको, पाउन होइन गर्नुहुन्छ होला भनेर होइन। मैले मात्रै होइन, तपाईँले हामी जति पनि देशमा जनताहरू छन् उहाँहरूले अपेक्षा राखेर उहाँलाई भोट जिताएर दुई तिहाईको सरकार बनायो नि। आज नेपालमा दुई तिहाईको सरकार भनेको अहिलेसम्म कुनै पनि सरकार थिएन। राणा शासनमा पनि यति ठुलो सरकार, यति ठुलो निर्णय गर्न सक्थेन क्या राणा शासनमा पनि। आज प्रधानमन्त्री केपी ओली शर्माज्यूले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ उहाँले, तर उहाँलाई कसले अड्काएको छ, कसले रोकिरहेछ? उहाँलाई इन्डियाले रोकेको छ कि चाइनाले रोकेको छ कि अब तपाईँको त्यही दलभित्रका पार्टीभित्रका मान्छेहरूले रोकेका छन् कि केही गरिस् भने यता हुन्छ नि, त्यो एउटा शङ्का जान्छ कि। नत्र भने यत्रो ठुलो पार्टी दुई तिहाई भनेको ओ my God, दुई तिहाई भनेको यति ठुलो पार्टी हो, यति ठुलो। उहाँले चाहनुभयो भने एक वर्ष बढीमा, एक वर्ष बढीमा 2 वर्षभित्रमा उहाँले देश परिवर्तन गरेर देखाउन सक्नुहुन्छ। तर किन गरिराख्नु भएको छैन? उहाँ किन मौन हुनुहुन्छ? उहाँलाई किन के भइरहेछ? उहाँलाई कसले के रोकेछ? प्रचण्डज्यूले रोक्नु भएको छ, प्रचण्डज्यूको अन्डरमा हिँड्नु भएको छ, प्रचण्डज्यूले अफकोर्स रोक्नु भएको छैन होला, हँ? कि तपाईँलाई काङ्ग्रेसका कार्यकर्ताहरू, काङ्ग्रेसका नेताहरूले रोकेका छन्? अफकोर्स रोकेका छैनन् होला, हँ? कि तपाईँको यो त विप्लवले रोकेको छ र केही देश बनाउनलाई यो गरिस् भने मार्छु भनेर? अफकोर्स विप्लवजी पनि राम्रो मान्छे हो, उहाँ पनि राम्रो मान्छे हो, विप्लवजी पनि राम्रो मान्छे हो, विप्लवजी पनि राम्रो मान्छे हो।
कसरी राम्रो मान्छे हो नि त
हिजोका दिनमा तपाईँको हरेक चिज गर्दाखेरि उहाँ कार्यरत हुनु भएन, उहाँ संलग्न हुनु भएन, किनभने देशको परिस्थिति देख्नुभयो, यो सब यस्तै हो, भोलि मुसिनुभन्दा नमुसिनु बेस, यसमा जानुभन्दा नजानु नै बेस भनेर उहाँले तपाईँको के हो अकिरण जियोस् भित्र जुनमा जान पर्ने हो नि उहाँ।
अब यतापट्टि अब जुन शालिग्राम प्रकरण छ, शालिग्रामको चाहिँ हत्या या आत्महत्या के हो तपाईँको विचारमा, के लाग्छ तपाईँलाई?
यस्तो हेर्नु, तपाईँको शालिग्राम पुडा सैनी जुन हाम्रो चितवनको कङ्गारू होटलमा म त्यहाँ पनि गएँ, म त्यो होटल खुल्ला थियो त्यहाँ पनि गएँ। मैले होटल किन खोल्नु भएको छ भनेर मैले भन्दाखेरि तपाईँ यहाँबाट प्लिज जानुहोस्, तपाईँले टेन्सन नदिनुहोस् भनेर नि भन्नुभएको थियो। त्यहाँको दुई चारवटा काम गर्ने को हुनुहुन्थ्यो, मैले चिन्दिनँ उहाँलाई होइन। मैले के भने भने उहाँलाई चाहिँ मैले ड्यास हानेको थिएँ कि म काठमाडौँबाट आएको हो, मलाई होटल चाहिएको छ, म चाहिँ होटलमा बस्न आएको भनेर उहाँलाई मैले यसो अलिकति साइडबाट व्यङ्ग्य हानेको थिएँ कि मैले व्यङ्ग्य हानेको उहाँलाई, किनभने जुन होटलमा तपाईँको मान्छे मरेको छ होइन, तपाईँको जुन होटलमा मान्छे मरेको छ त्यो होटलमा चाहिँ मान्छे मरिसकेपछि होटल खोल्ने अनुमति किन दियो, कसले दियो? त्यस्तो त गर्न पाइँदैन नि त। यदि हामीले होटल खोलेको भए, हामीले भनौँ न साधारण मान्छे कोही आएर हार्ट एट्याक भएर मरेको भए अथवा केही भएर मरेको भए हामीले त अहिले त खोल्न पाउँथेनौँ नि त, हामीले जोसुकै भए पनि होइन। अनि तपाईँले के सोध्नुभयो, हत्या हो कि तपाईँको आत्महत्या हो भन्नुभयो होइन। तपाईँको यो उसले आफैले गरेको हत्या हुँदै होइन, उसले आफैले म मर्छु, मलाई डिप्रेसन भएर यो गरेर यो गरेर भनेर दुनियाँ दिवाना भनिरहेको छु नि, यो हुँदै होइन। यो
के चाहिँ बाबु हो त त्यसो भने?
तपाईँले पनि बुझ्नुभयो होला, जनताहरूले पनि बुझेछन्, उहाँलाई चाहिँ रबि लामिछानेलाई मार्नको लागि फसाइएको भन्ने मेरो मनले भन्छ है, मेरो मनले भन्छ। मनभन्दा सबैभन्दा ठुलो मन हो, हेर्नु, मनबाट नै सञ्चालित हुने हो यहाँ दिमागमा हरेक कुराहरू होइन। मनले भनेको कुराहरू 100मा तपाईँको 90% मिल्छ के हेर्नु मन।
कसले फसायो त त्यसो भने रबि लामिछानेलाई, यो पनि बताइदिनुहोस् अब।
यो तपाईँको म डाइरेक्टली भन्छु, यो राजनीतिकबाटै नै फसिएको हो यो। म डाइरेक्ट मान्छे तोक्न सक्दिनँ हेर्नु होइन, म मान्छे टोक्न सक्दिनँ किनभने मैले देखेको छैन, नदेखेका कुरा यसले हो भनेर भन्न चाहिँ हुँदैन है, भन्न चाहिँ त्यो पाप हुन्छ त्यो पनि।
हजुर,
तर उहाँलाई चाहिँ जसरी हुन्छ यहाँ नि अब तपाईँको हेर्नु, शालिग्राम पुडासैनी मात्रै होइन, तपाईँको शालिग्राम पुडासैनी, पृथ्वीनारायण शाहदेखि लिएर जति पनि मान्छे तपाईँको यो एमालेको यो हाम्रो जुन यो के अरे सबैभन्दा ठुला नेता मर्नुभयो नि मदन भण्डारीदेखि लिएर सबै हत्या प्रकरणहरू तपाईँको चितवन नारायणघाटमा किन हुन्छ, किन हुन पर्यो, किन हुने, त्यहीँ नै हुन पर्ने कारण के, सबै यो हेर्दाखेरि तपाईँको होइन अब यो सब चलखेलहरू हो हेर्नु, यो सब चलखेल हो।
मदन भण्डारी
किन चलखेल हो? रबि लामिछानेले राम्रो काम गरिरहेछ, अब यसले चाहिँ उठीबास खेद्ने भयो, बर्बाद पार्ने भयो। हामीले चाहिँ दुन जुन गाई नपालिकन भैँसी नपालिकन दुध खान पाएको बाटो यसले बन्द गर्ने भयो, यसलाई चाहिँ अब साइड लगाउनै पर्ने भयो भनेर यो सब गरेको खेलो हेर्नुहोस् है। तर कसले गरेको किन गरेको त्यो चाहिँ अब मैले सबै भन्न चाहिँ सक्दिनँ, नभएको कुरा चाहिँ भन्न मैले मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने नभएको कुरा भोलि मैले बोलेँ भने भोलि मैले तपाईँको ठाउँमा उभिएर मैले भनेर ठहर गर्न सक्नुपर्छ। ममा छैन त्यो क्यापेबिलिटी, ममा छैन। मैले सिर्फ देखेको कारण, मैले सिर्फ एउटै चिज देखेछु, एउटै चिज भन्छु, भनिरहन्छु। चाहे भोलिका दिनमा उसले नराम्रो गरेछ भने पनि म उसलाई अझै पनि भनिरहन्छु। रबि लामिछाने दाईलाई, उहाँ भनेको हाम्रो देशको, मेरो मात्रै होइन, हाम्रो देशको भगवान हुनुहुन्छ उहाँ। एउटा तपाईँले हेर्नु न, देखिराख्नु भएको छ त, देशमा विदेशमा तपाईँलाई अन्यायमा परेका चेलीहरूदेखि लिएर हरेक विदेशमा खान नपाएर काममा गएका मान्छेहरूले सम्झेर हरेक कुराहरू रबि दाईलाई सम्झेर रबि दाईले कति राम्रा राम्रा कामहरू गर्नुभएको छ हेर्नु न तपाईँ, मैले भन्नै पर्दैन, हेर्नु न तपाईँले देखिराख्नु भएको छ नि।
भनेपछि रबि लामिछानेलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ अब।
रबि लामिछाने दाईलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर मैले हिजोको दिन होइन, मैले यो निर्मला पन्तको हत्याको जुन केस तपाईँको यो कैलालीबाट भयो त्यो दिनको भोलिपल्टबाट नै मैले भन्न सुरु गरेको, अहिले मात्रै भने होइन मैले।
किन बनाउनु पर्छ रबि लामिछानेलाई प्रधानमन्त्री?
ऊ भनेको सक्षम मान्छे एउटा के अहिले तपाईँको हाम्रो देशमा कस्तो मान्छेहरू हुनुपर्छ, एउटा पढे लेखेको हुनुपर्छ हो, पढे लेखेको एउटा सक्षम एउटा विद्वान मान्छे हुनुपर्छ। हाम्रो देशमा त खै को छ? तपाईँको नारायणघाटमा तपाईँको यो मैले हेरेको थिएँ है, प्लिज, एसपी सर हुनुहुन्छ कि को हुनुहुन्छ उहाँ, मलाई थाहा पनि छैन उहाँ होइन। उहाँले चाहिँ पढ्दाखेरि चाहिँ उहाँलाई पढ्न पनि राम्रोसँग आउँदो रहेनछ क्या। अब त्यस्तो मान्छेहरू तपाईँको पावरले हुन्छ। म अन्डर एसएलसी, म प्रधानमन्त्री बनेर हुन्छ त? मलाई केही पनि थाहा छैन, केही नै आउन्न, अन्डा आलु छु म बनेर मलाई के थाहा होइन, मलाई केही पनि थाहा भनेपछि थाहा भएको मान्छे, एउटा एजुकेट मान्छे मात्रै प्रधानमन्त्रीको सिटमा, तपाईँको गृहमन्त्रीको सिटमा, तपाईँको भनौँ न मन्त्रीदेखि लिएर के के छन् ब्रान्चहरू होइन, हरेक ठाउँमा हुनुपर्छ। कुलमान सिंह उहाँ कति राम्रो मान्छे हो, उहाँलाई पनि विभिन्न किसिमका आरोपहरू आए हो, उहाँलाई आयो, रवि दाईलाई आयो, भोलि अर्कोलाई आउँछ, भोलि अर्कोलाई आउँछ। अनि कसले गर्ने त देश परिवर्तन? पहिला त्यति भन्न पर्यो हो कि नै? कसले गर्ने देश परिवर्तन? नपढेका अनपढ गवारहरूले गर्ने देश परिवर्तन? 8 कक्षा 7 कक्षा पास नगरेकाले देश परिवर्तन गर्ने? अबका युवाहरूदेखि लिएर तपाईँका पढे लेखेका एजुकेट भएका मान्छेहरूले मात्रै एउटा देश सञ्चालन गरेर एउटा अगाडि बढाउन सक्छ। होइन भने लेखेर राख्नुहोस्, म अहिले भन्छु, यो देशमा कहिल्यै पनि सुख र शान्ति हुन्न। हिजो सङ्कटकालमा जुन भएको थियो नि, त्योभन्दा अहिले बढी म डर लाग्छ हिँड्न मान्छेहरूलाई, त्यति पीडा समेत भइसकेको छ। दादागिरी भन्नुहुन्छ, हिजोका लुटेराहरूभन्दा अहिले विभिन्न थरीका लुटेराहरू आए, गुन्डाहरू आए। राम्रो बोल्दाखेरि मान्छे ओए के ठुलो भएर बोले आएस् भन्छ। यस्तो हुन्छ देशमा। यस्तो न्याय माग्न जाँदाखेरि टाइम छैन जा हेट भन्छ, अर्को हातबाट टेबल मुनिबाट छिराउनु पर्ने हो कि पकेटमा घुसाइदिन पर्ने हो कि होइन, पैसाका नोटहरू के भनेपछि यस्तो देश छ। हेर्नु मलाई अहिले यस्तो यो संसारमा नभएको देश हो यो, यति राम्रो सुन्दर नेचुरल रिसोर्सहरू भएको देश हो यो है, रिसोर्सेसहरू। तर खै त दुई चारजनाले गर्दाखेरि आज देश विडम्बनामा परिसकेको छ। हेर्नुहोस्, देश विडम्बनामा परिसकेको छ। अब पनि हामी जनताहरू होइन, हामी तपाईँ हामीदेखि लिएर देशका जनताहरू हामी जागरुक भएनौँ भने भोलि हामीले अर्काको घरमा, अर्काको कम्पनीमा, अर्काको विभिन्न ठाउँमा हामीले काम गरेर खाने हुनु सम्म पनि हुन बेर लाग्दैन। हेर्नुहोस्, यस्तै तालले गइरह्यो भने हेर्नुहोस् है, तपाईँको हेर्नुहोस् न वाइट बढी भयो है। म भन्दिनँ काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, तपाईँको यो कुनै पार्टीलाई पनि मैले कुनै पार्टीलाई राम्रो भने होइन, फेरि म कुनै पार्टीलाई राम्रो भन्दिनँ। किन भन्दिनँ? कसले गरेर देखायो अहिलेसम्म? टाइम त सबैले पाएको थियो त, हिजोको दिनमा काङ्ग्रेस पार्टीले पनि टाइम पाएकै हो, पाएको हो कि नै? पाएकै हो। एमाले नि पाइरहेछ अहिले त झन् सबैभन्दा ठुलो त अब एमालेलाई नै दोष जान्छ। हेर्नुहोस्, एमाले यो सरकार भनेको यतिसम्मको नालायक सरकार भइसकेछ कि भन्दा भन्दा पनि रिस उठ्छ मलाई के, बोल्दा बोल्दा एकदम आवेशमा आउँछु म। किनभने कतै पनि केही छैन। हामी व्यापारीहरू व्यापार गर्न गयो, कर तिर्नुपर्छ, कमाइ छैन, 22-23 हजार रुपियाँ सटर भाडा र कोठा भाडा तिर्नुपर्छ। कसम हेर्नुहोस्, व्यापारै छैन, व्यापार तिर्यो पसल, अब कर तिर्दै ठिक्क हुन्छ होइन। अनि हामीले कसरी गर्ने, कसरी देशलाई परिवर्तन गर्ने भन्नुहोस् न। अब म के भन्छु भने हाम्रो नेताहरूदेखि लिएर विभिन्न ठुल्ठुला पोस्टमा बसेका मान्छेहरूलाई के भन्छु भने प्लिज तपाईँहरूले यो सब छोडिदिनुहोस्। अब आफ्नो भुँडी जति भर्नुपर्ने भर्नु भयो होइन, अब देशलाई परिवर्तन गर्नु, जनताहरूलाई दिन नि पर्दैन कि बाँड्न नि पर्दैन, जनताहरू आफै पाल्ल्या खान्, केही गर्न पर्दैन। तपाईँले शिक्षा दिनुहोस्, रोजगारी तपाईँहरूले दिनुहोस् होइन। अब राम्रो राम्रो तपाईँहरूले संस्थाहरू, हस्पिटलहरूदेखि लिएर सबै राम्रो राम्रो गर्नुहोस् न। तपाईँ त्यसै हाई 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 हुनुहुन्छ नि, रबि लामिछाने मात्रै किन हाई हाई? तपाईँ भोलि राम्रो काम गर्नुहोस् न, तपाईँ भोलि राम्रो हुनुहुन्छ, तपाईँको लागि भन्नु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय दिनु। अन्त्यमा जाँदा जाँदै रवि दाई लगायत अन्य चाहिँ आम दर्शक श्रोतालाई के भन्नुहुन्छ दर्शक?
म के भन्छु भन्नुहुन्छ भने आम श्रोताहरूलाई मैले के भन्छु भने प्लिज तपाईँहरूले नराम्रो नसोचिदिनु होला। म त्यस्तो नराम्रो मान्छे हुँदा पनि होइन, हेर्नुहोस् है, म एउटा एकदम पोजिटिभ रूपमा सहयोग भावना बोकेर हिँड्ने मान्छे हो म। होला मसँग मैले केही गरेको छैन, मसँग अब आफैलाई ठिक्क छ होइन। तपाईँहरूले नराम्रो विडम्बना नसोचिदिनु होला। हाम्रो देशको दिदीभाइ, हाम्रो भनौँ न सबै सङ्गठन मिलाएर जनताहरूलाई मैले प्लिज विडम्बना भन्छु। र लास्टमा के भन्छु अर्को भन्नुहुन्छ भने रबि दाईलाई कुनै पनि चालखेल नगरियोस्, कुनै पनि एउटा मात्रै होइन, अब यसमा फसाउन सकेन अर्को द्वन्द्व अपनाउँछु, फसाउँछु भन्नुहुन्छ भने खबरदार, यहीँबाट खबरदार दिन्छु म तपाईँहरूलाई। जो पनि हुनुहुन्छ नेगेटिभ सेन्स लिएर पैदा भएको मान्छेहरू तपाईँहरूलाई भन्छु, चाहे गुन्डाहरू हुनुहुन्छ, चाहे नाइकेहरू हुनुहुन्छ, चाहे तपाईँहरू जस्तो पनि हुनुहुन्छ, यो प्लिज पैसाको पछाडि नहिँडिदिनुहोस् प्लिज। तपाईँहरूले आजैबाट सबै बन्द गरिदिनुहोस्। म यति नै भन्न चाहन्छु। र सरकारलाई पनि चुनौती के दिन चाहन्छु भने सरकार अहिलेसम्म जति पनि जे नराम्रो कामहरू भयो अब त्यसलाई बिर्सेर नयाँ भोलि हिजोको दिन छोडिदिनु, पछाडि नफर्किनुहोस्। अब मैले केपी ओली शर्माज्यूलाई के भन्छु भने प्लिज तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ, जे पनि भन्नाले नराम्रो कामहरू होइन, राम्रो कामहरू तपाईँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। हावादारी गफहरू हानेर पानी जहाज यो रेल सेल यो स्यो भन्न छोडिदिनुहोस्, पहिला काम गर्नुहोस् अनि जनताले त्यसै देख्छ। तपाईँले पहिला भनेर पछि देखिएन भने तपाईँ त्यसै हावामा उडेको एउटा पात जुन हावामा उड्छ त्यस्तै पतङ्ग हुनुहुन्छ तपाईँ होइन। तपाईँलाई प्लिज विडम्बना छु, तपाईँ हाम्रो प्रधानमन्त्री हो, हामीले भन्न त पाइन्छ, तपाईँहरूलाई नराम्रो काम गरेको ठाउँमा हामीले त भन्न पाइन्छ नि, जनताहरूले दुःख पायो भने कसलाई भन्ने त? तपाईँहरूलाई नभने, तपाईँहरूले नराम्रो काम गरे तपाईँहरूलाई सजेसन दिनपर्छ। र मैले लास्टमा प्रचण्डज्यूलाई नि के भन्छु भने प्रचण्डज्यू प्लिज रबि लामिछाने दाईप्रति होइन छ होला छैन होला, तपाईँलाई मैले लास्टमा मेरो मनले भनेको कुरा भन्दैछु, तपाईँले प्लिज प्रचण्डज्यू तपाईँले हिजोका दिनमा त्यत्रो त्यत्रो द्वन्द्वहरू गर्नुभयो, तपाईँले आज सिट पाउनु भएको छ होइन, तपाईँले यत्रो अपर्च्युनिटीहरू पाउनु भएको छ, खै त देशलाई परिवर्तन गर्नु होला भनेर जनताले यत्रो जिताए, यत्रो गरे, तपाईँहरूले अहिले गर्नै सक्नु भएन, यत्रो 17-18 हजार जनताहरू मरे, सबका कोखहरू रित्ते, कति के के भए, दाई भाइदेखि लिएर विभिन्न किसिमहरू भयो। त्यो तपाईँहरूलाई थाहा भएको कुरा मैले मात्रै होइन, धेरैले भनेका कुराहरू नि हो। मैले प्लिज दुई हात जोडेर भन्छु, बरु तपाईँहरूको शरणमा आएर खुट्टा ढोग्न पर्छ भने पनि मैले मात्रै होइन, मेरो जनताहरूको तर्फबाट पनि मैले तपाईँहरूलाई के भन्छु भने राम्रो काम गरिदिनुहोस् प्लिज, र राम्रो काम गर्ने मान्छेलाई प्लिज खुट्टा तान्नेका प्रक्रियाहरू नगरिदिनुहोस्। तपाईँहरूले नराम्रो काम नगर्नुहोस् न, तपाईँहरूको पोइन्ट आउट नै हुन्न, तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँको राम्रो पोइन्ट हुन्छ। तपाईँहरू नराम्रो कामहरू गर्नुहुन्छ त्यो सबैलाई थाहा भयो, हिजो जन्मेको 6-7 वर्षको बच्चाहरूलाई पनि थाहा छ। तर प्लिज मलाई धेरै कुराहरू थाहा छ, तर म समयको कारणले गर्दाखेरि म बोल्न पाएको छैन। म फेरि पनि भन्छु रबि दाई, तपाईँ बिल्कुलै तपाईँ डराउनु भयो भने जनताहरू डराउनु हो देशमा। प्लिज तपाईँ बिल्कुलै नडराएर लिडर भएर गर्नु, सबै तपाईँको समर्थन देशवासी मात्रै होइन, देशभन्दा बाहिर भएका लाखौँ लाख तपाईँका समर्थनहरूले तपाईँप्रति नै समर्पित भएका छन्, तपाईँलाई नै विश्वास गरेका छन्। तपाईँले यो विश्वास नटुटाउनु होला दाइ है। अझै पनि मैले तपाईँलाई भन्छु, तपाईँलाई मैले अब लास्टमा के भन्छु भन्नुहुन्छ भने तपाईँलाई अब जुन हिजोका दिनमा यति राम्रो काम गर्नुभएको थियो, योभन्दा 200 गुणा अरू गर्नुहोस्। तपाईँ नडराएर त्यसको लागि केही गर्न पर्यो भने जनता मर्न पनि तयार छ तपाईँले राम्रो काम गरेको खण्डमा। र अन्त्यमा के भन्छु भने रबि दाई, आजबाट तपाईँले चाहिँ सञ्चालन गर्नुहुन्छ भन्ने मलाई शनिबारबाट तपाईँको प्रत्यक्ष सिधा कुरा जनतासँग सुरु हुन्छ कार्यक्रम भन्ने मैले सुनेको थिएँ। र त्यसमा चाहिँ मैले टाइम मिल्यो भने हजुरलाई एकदम भेटेर मलाई तपाईँको खुट्टा ढोएर तपाईँको खुट्टा ढोगेर तपाईँलाई हक गर्न मन लाग्छ। मलाई यति एकचोटि चाहिँ मलाई यसो चान्स दिनु होला, अरू केही होइन, अनर्थ नसोच्नु होला, मलाई त्यस्तो लोभ लाज यताउता केही होइन। ल हस् त, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
म अब सबै मिडियाकर्मीहरूलाई के भन्न चाहन्छु भने हिजोका दिनमा पनि हजुरहरूले राम्रै काम गरेर आइराख्नु भएको थियो, अहिले पनि गरिराख्नु भएको छ। हिजो जुन हाम्रो रबि लामिछाने दाईको लागि चाहिँ अब यस्तै हाम्रो हजुर मिडियाहरू आउनुभयो, ठुल्ठुला मिडियाहरू त आएनन्। मैले अस्ति पनि भनेको छु विजय रेलीमा तपाईँहरू चाहिँ एकदम सहभागी भइदिनु भएको छ। तपाईँहरूको लागि मैले एकदम मेरो फ्रम my heart मैले एकदम तपाईँहरूलाई एउटा भनौँ न एउटा तपाईँलाई शुभकामना, यस्तै राम्रै गर्दै जानु होला। तपाईँहरू कसैको सब उसमा तपाईँको लालचीमा यताउता तपाईँको पैसामा कसैमा नपरेर, कसैको डर तरासमा नपरिकन यस्तै राम्रो काम गर्दै जानु होला। हस् त, फेरि समय पाएँ, राम्रो राम्रा कुराहरू लिएर आउन पाएँ भने म यस्तै गरेर फेरि भेट हुन्छु। हस् त, नमस्कार।